नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। सुरुमा मुख्य खबर। विघटित कार्यदलका बहुमत सदस्यको छुट्टै प्रतिवेदनले सत्तारूढ नेकपामा थप तरङ्ग, एकता प्रक्रिया पेचिलो बन्दै।
सभापतिले महाधिवेशन प्रतिनिधि र कार्यकर्ताको अपमान गरेको कंग्रेस नेता सिटौलाको आरोप। निर्णय उल्टिएपछि महाधिवेशन प्रतिनिधिको मिश्रित प्रतिक्रिया।
भ्रष्टाचार अन्त्य र सुशासनबारे प्रधानमन्त्री र राष्ट्रपतिको कुरा बाझियो। भ्रष्टाचार घटेको प्रधानमन्त्रीको दाबीमाथि अख्तियारको प्रश्न।
मालपोत कार्यालयमा अनलाइन मार्फत सेवा सुरु भएपछि सेवाग्राहीलाई झन समस्या। सामान्य कामका लागि पनि दिनभरि कुर्नुपर्ने बाध्यता।
र आईसीसी महिला विश्वकप क्रिकेटको एसिया छनौट प्रतियोगितामा नेपालले चीनलाई 5 रनले हरायो। छनौटको सम्भावना कायमै। खास खबर सुरु गरौँ। विघटित कार्यदलका बहुमत सदस्यले छुट्टै प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएपछि नेकपाभित्र तरङ्गित राजनीति सम्बन्धी खबरबाट। सांगठनिक एकीकरणका लागि बनेको विघटित कार्यदलका बहुमत सदस्यहरूले पार्टी अध्यक्ष द्वयलाई छुट्टै प्रतिवेदन बुझाएपछि फेरि एकपटक नेकपाभित्र तरङ्ग पैदा भएको छ। अझ बहुमत सदस्यले कार्यदलले काम गर्न नसक्नुमा संयोजक रामबहादुर थापा र पार्टीका महासचिव विष्णु पौडेललाई जिम्मेवार ठानेपछि नेकपाभित्रको अन्तर्कलह फेरि एकपटक सतहमा आएको छ।
9 सदस्यीय कार्यदल मध्ये बहुमत सदस्यले अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई लिखित प्रतिवेदन बुझाएर गम्भीर आरोप लगाएपछि महासचिव विष्णु पौडेल बचाउमा उत्रनुभयो। सुरेन्द्र पाण्डे, वर्षमान पुन, बेदुराम भूषाल, योगेश भट्टराई र लेखराज भट्टले प्रतिवेदनमा आफूमाथि लागेको आरोप खण्डन गर्दै महासचिव पौडेलले भन्नुभयो, सहमतिमै पहिला प्रतिवेदन बुझाएकाले उहाँहरूको प्रतिवेदन आउनु अनौठो छ।
कुनै पनि निर्णयमा हाम्रो बीचमा विमति छैन। जति निर्णय गर्न सकियो सहमतिले नै गरिएको छ। जे विषयमा निर्णय गर्न बाँकी रह्यो त्यो बाँकी नै रहेको छ र कार्यदलका तर्फबाट प्रतिवेदन जुन प्रस्तुत गरियो त्यो प्रतिवेदन पनि सहमतिका साथ नै प्रस्तुत गरिएको छ। कार्यदलको संयोजकले सहमतिका साथ, सर्वसम्मतिका साथ, यथेष्ट छलफलका साथ प्रतिवेदन बुझाइसकेपछि अर्को प्रतिवेदन बुझाउनु पर्ने आवश्यकता कसैले महसुस गर्नुहुन्छ भन्ने नै म पत्याउँदिनँ।
बैठक बोलाउन आग्रह गर्दा पनि संयोजकले बैठक नबसाली अधुरो प्रतिवेदन बुझाएको तथा म्याद थपेर काम सक्नेतर्फ नलागी संयोजक र महासचिवले कार्यदल भङ्ग गराउन भूमिका खेलेको आरोप छ। 9 बुँदे प्रतिवेदनमा संयोजक थापा र महासचिव पौडेलमाथि कार्यदल विघटन गराउन भूमिका खेलेको आरोप लगाउने समूह आफ्नो अडानमा कायमै छ।
यो त कार्यदलबाट काम हुन नदिने निर्णय भएको हुनाले यस्तो अवस्था आइलाग्यो।
पार्टीमा के सन्देश जान्छ यो छुट्टै प्रतिवेदन बुझाउँदाखेरि?
यसले त राम्रो सन्देश जाँदैन, तर हामी बाध्य भयौँ।
सचिवालय बैठकले कार्यदल भङ्ग गरेर आक्रोशित कार्यदलका सदस्यले पालै पालो प्रचण्ड र ओलीलाई 7 पृष्ठको प्रतिवेदन बुझाएका हुन्। उनीहरूको प्रतिवेदनमा सङ्गठनात्मक समस्या हलको सूत्र छ र त्यही सूत्र अनुसार एकता टुङ्ग्याउन सकिने प्रस्ताव छ र आफूहरूको सूत्र नै उत्तम रहेको तर्क छ।
कार्यदल विफल भएकै होइन, हामी आज पनि तयार छौँ। हामीले के गर्थ्यौँ, कसरी गर्थ्यौँ भन्ने कुरा के प्रतिवेदन हामीले दिएका छौँ। बकाइदा हामीले चाहिँ मापदण्डहरू तय गरेर दिएका छौँ। त्यसो भएर हामीले यसरी गर्न चाहन्थ्यौँ, हामी कहाँ असफल छौँ, हामीलाई काम गर्न नदिएर हो भन्ने कुरा हामीले दिएका छौँ।
कार्यदल सचिवालयले भङ्ग गर्ने काम पार्टी विधानको धारा 33 विपरीत भएको जिकिर गरेका छन्। उनीहरूले प्रतिवेदनको बोधार्थ स्थायी कमिटिका सबै सदस्यलाई दिएका छन्। तर महासचिव पौडेलको बुझाइमा विघटित कार्यदलका 5 सदस्यले बुझाएको प्रतिवेदनको कुनै अर्थ छैन।
हामीले सहमतिका साथ प्रतिवेदन बुझाइसकेपछि अर्को प्रतिवेदन बुझाउनु पर्ने आवश्यकता नै रहँदैन जस्तो मलाई लाग्छ। कार्यदलको प्रतिवेदन 9 जना सबै सदस्यहरूको उपस्थितिमा हामीले छलफल गरेका छौँ। सबैको सहमतिमा त्यो प्रतिवेदन तयार भएको छ र संयोजकले त्यो प्रतिवेदन बुझाउनु भएको छ। कार्यदलको प्रतिवेदन त्यही नै।
पुस 13 गते स्थायी कमिटिले गठन गरेको कार्यदललाई बाँकी कमिटिको एकताको प्रस्ताव पोलिट ब्युरो सदस्यको प्रस्ताव र विधान परिमार्जनको मस्यौदा तयार गर्ने लगायतका 11वटा कामको जिम्मा थियो। तर कार्यदलमा विवाद रहेकै बेला संयोजक थापाले गत साता अधुरो प्रतिवेदन बुझाएका थिए। त्यसपछि शुक्रबार बसेको सचिवालयको बैठकले कार्यदल भङ्ग गरी कार्यदलको काम आफै गर्ने निर्णय लिएको थियो। यहीबाट सुरु भएको नेकपा भित्रको नयाँ विवाद साँगुरो हुनुको साटो फराकिलो बन्दै गएको छ। यसले नेकपाको एकता प्रक्रिया प्रभावित त हुन्छ नै, यसबाहेक विपक्षीको आलोचना खेपिरहेका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीका लागि आफ्नो घरको यो झगडा थप चिन्ताको विषय हुन सक्छ। शिवनारायण गिरीको रिपोर्ट।
नेकपामा जस्तै कांग्रेसभित्र पनि ठूलै तरंग छ। विधान परिमार्जन सम्बन्धी हिजोको केन्द्रीय कार्यसमितिको निर्णयलाई लिएर कांग्रेसभित्र नयाँ विवाद सुरु भएको छ। कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले महासमिति बैठकको निर्णय उल्टाएर सभापति शेरबहादुर देउवाले पार्टी कार्यकर्ताको अपमान गरेको आरोप लगाउनु भएको छ। नेता सिटौलाले अब ड्यामेज कन्ट्रोलको थेरापीमा अगाडि बढ्न सभापति देउवालाई सुझाव दिनुभएको छ। नेता सिटौलाले सभापतिले पार्टीभित्र चाकडीवादलाई बढावा दिन खोजेको आरोप पनि लगाउनु भएको छ। हेरौं नेता सिटौलाले हाम्रा सहकर्मी लीला राज खनाल मार्फत पार्टीको अन्तर्कलहका बारेमा व्यक्त गर्नुभएको राय।
अब बहुमतले उल्टाएको हो। महासमितिको बैठकले केन्द्रीय पदाधिकारी तथा सदस्यहरू स्थानीय तहबाटै निर्वाचित भएर महाधिवेशन महासमितिमा जानुपर्छ भन्ने म्यान्डेट दिएको थियो। त्यही आधारमा अब विधान पारित हुन्छ र परिमार्जन हामी गर्छौँ भनेर सभापतिजीले समापन समारोहमा बोल्नुभएको पनि हो। तर अहिले आएर यो लामो छलफलपछि केन्द्रीय कार्य समितिमा बहुमत साथीहरूले, खास गरी अब सभापतिको फेभरमा रहने प्राय साथीहरूले त्यसलाई उल्टाउनु भयो।
तपाईँहरूले फरक मत पनि पेश गर्नुभयो, यसको असर कस्तो पर्छ?
अब यसलाई चाहिँ हामीले फरक मत लेख्यौँ। यसले चाहिँ महासमितिको नै अपमान भयो। यो महासमितिले एक थोक भन्ने, केन्द्र समितिले अर्को थोक गर्ने, यो गलत भयो भन्ने मलाई लाग्यो नै। फेरि यसमा के छ भने केन्द्रका नेताहरू स्थानीय तहमा कार्यकर्ताहरूको माझमा गइराख्नुपर्छ। स्थानीय तहमा जनतासँग सम्पर्क संवादमा रहने पार्टीका कार्यकर्ताहरू नै पार्टीको सबभन्दा ठुला शक्ति हुन्, सबभन्दा महत्त्वपूर्ण स्थानै त्यही हो। हाम्रो जमिन नै त्यहीँ हो काङ्ग्रेसको। जमिनलाई बिर्सेर माथि केन्द्रमा मात्रै रहनु राम्रो होइन भन्ने जुन महासमितिका सदस्यहरूले भन्नुभयो, त्यसलाई हामीले स्वीकार गरेका थियौँ। अहिले आएर बदल गर्नु गलत भयो, त्यसैले हामीले यसमा फरक मत पनि लेख्यौँ, गलत भयो भनेर। तर बहुमतले निर्णय गरेपछि त्यो निर्णय भयो र फरक मतको विचार हाम्रो निरन्तर चल्छ। र यसले अझ मलाई बढी मलाई दुःख लागेको कुरा चाहिँ के हो भने आजको परिस्थिति पार्टीभित्र बहुमत अल्पमत गरेर निर्णय गर्ने होइन। पार्टीभित्र बृहत एकता, पारस्परिक विश्वास, पारस्परिक समझदारी निर्माण गरेर पार्टी एकजुट भएर प्रतिपक्षको दह्रो भूमिका निर्वाह गर्नुपर्ने हो।
तपाईँहरू केन्द्रीय कार्य समितिको बैठकमा पक्ष र विपक्षमा विभाजित हुँदै गर्दा नेवी सङ्घको पनि द्वन्द्व देखियो नि, यो किन होला?
यो नेवी सङ्घ यसरी विघटन गर्नु नै हुँदैन थियो। अब यसमा सभापतिजी र वरिष्ठ नेता रामचन्द्र दुवैले अब यो विघटन गर्नुपर्छ भनेर प्रस्ताव ल्याएर उहाँले विघटन गरिदिनु भयो। अब अहिले आजको दिनमा नेवी सङ्घ छैन, अब केही दिनपछि उहाँहरूले तदर्थ समिति गर्नुहोला सभापतिजीले। तर यसरी तदर्थवादमा सङ्गठन निर्माण गर्ने र परिचालन गर्ने हो भने पार्टीभित्र उत्साह मर्दै जान्छ, पार्टीभित्रको स्वाभिमान कमजोर हुँदै जान्छ अनि पार्टीका कार्यकर्ताहरू जनताको माझमा गएर र विश्वास लिएर शक्ति आर्जन गर्ने भन्दा पनि नेताहरूको चाकडी गर्नेतर्फ लाग्छन्, जुन आम गुनासो छ। केन्द्रका नेताहरू स्थानीय तहमा जान पर्दैन भन्ने विषय हो महाधिवेशनमा पुग्नका लागि, र यो भातृ संस्थाहरू विघटन गरेर तदर्थवादमा जाने कुरा दुइटै गलत भएको छ।
महासमितिको निर्णयलाई उल्ट्याइरहँदाखेरि भविष्यमा चाहिँ कस्तो खालको बाटो मार्गदर्शन गर्न तपाईँहरूलाई असर गरिरहेको हुन्छ?
यसले पार्टीभित्रको एकतालाई र सङ्गठन परिचालनमा हुने उत्साहलाई यसले चोट पारेको छ, ड्यामेज भएको छ। तथापि अब योभन्दा बढी ड्यामेज नहोस् भनेर ड्यामेज कन्ट्रोलमा लाग्नुपर्छ। मेरो आफ्नो बुझाइमा चाहिँ के हो भने एक जिम्मेवार पार्टीको कार्यकर्ताको हैसियतले, केन्द्रमा बसेको हैसियतले हामीले पार्टीभित्र अरू थप असर नपरोस्, गलत असर नपरोस् भनेर लाग्नुपर्छ।
अनि यसलाई चाहिँ के महाधिवेशनको पूर्व अभ्यासको रूपमा लिन सकिन्छ तपाईँहरू बिचको मत मतान्तरलाई?
पार्टीभित्र प्रतिस्पर्धा त स्वाभाविक रूपले जहिलेसुकै हुन्छ, विचारका आधारमा, सिद्धान्तका आधारमा, नीतिका आधारमा प्रतिस्पर्धा हुन्छ। तर त्यो प्रतिस्पर्धा स्वस्थ ढङ्गले गर्न सक्नुपर्छ। पार्टीको सभापति जो भए पनि उसले सभापति भइसकेपछि सबै पार्टीभित्रका साथीहरू आफ्ना हुन् र आफ्नो भन्ने सोचेर सबलाई साथमा लिएर हिँड्न सक्ने क्षमता देखाउनुपर्छ। सभापतिजीले यसपटक त्यो क्षमता देखाउनु भएन। अब यस्तो हुन नदिनका लागि हामी नयाँ ढङ्गले एउटा सभापतिलाई प्रेसर गर्छौँ, यस्तो नगर्नुहोस्, गलत हुन्छ भनेर हामीले भन्नै पर्छ उहाँलाई।
पार्टीभित्रमा यो विभाजन र मत मतान्तर भइरहँदाखेरि प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न यसले कति असर पार्छ?
यसले जरुर असर पार्छ कि राजनीति एउटा मनोवैज्ञानिक विषय पनि हो। बहुमतले पार्टीका निर्णयहरू पेलेर लिएर जाने, त्यसमा नि पार्टीको विधान जस्तो विषय हो, संरचना सम्बन्धी विषय हो, त्यो पनि महासमितिको निर्णयको विपरीत। यसले चाहिँ निकै ठुलो असर परेको छ नेपाली काङ्ग्रेस पार्टीलाई। त्यो महासमिति सदस्य साथीहरू भनेको पार्टीको नेताहरू हुन्। नेताहरूको दुई तिहाईभन्दा बढी मत सङ्ख्याका साथीहरूले यो गर भनेको कुरालाई यस्तो गर है भनेको कुरालाई त्यस्तो नगर उल्टाउनु भनेको ती साथीहरूको भावनामाथि चोट पार्नु हो। ती साथीहरूको भावनालाई फेरि कलेक्सन गर्ने कोसिस गर्नुपर्छ। फेरि पार्टीभित्र बृहत एकता नयाँ ढङ्गले खोजी गरिनुपर्दछ भन्ने मलाई लाग्छ।
कंग्रेस केन्द्रीय कार्य समितिको हिजोको निर्णयलाई लिएर महाधिवेशन प्रतिनिधिले पनि मुख खोलेका छन्, तर उनीहरूको प्रतिक्रिया मिश्रित छ। कसैले निर्णयलाई सही मानेका छन् भने कसैले महासमितिको बैठकको निर्णय उल्टाएको भन्दै विरोध गरेका छन्।
महासमितिको बैठकबाट हामीले दुईटा कुरा उठाएका थियौँ पार्टी सभापतिहरूले, कि एउटा चाहिँ यो केन्द्रीय सदस्यहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ तल्लै तहबाट उहाँहरू निर्वाचित भएर आउने पद्धति हुँदाखेरि कार्यकर्ताहरूसँग उहाँको सामीप्यता पनि हुन्थ्यो, उहाँहरूको परीक्षणको एउटा अवस्था पनि सिर्जना हुन्थ्यो र कार्यकर्ताहरूसँगको उहाँको भेटघाट सम्पर्कले चाहिँ एउटा लोकतान्त्रिक पद्धति र मूल्य मान्यतालाई चाहिँ तल्लो तहका कार्यकर्ताहरूसँगको उहाँको चाहिँ सम्बन्ध स्थापित हुने थियो। त्यो कुरालाई अन्त गरेर अब एकचोटि केन्द्रीय समितिको सदस्य भइसकेपछि निरन्तर हुने भन्ने जुन छ यो लोकतान्त्रिक पार्टीको नेताहरूको लागि यो सुहाउने कुरा होइन। यो हिजो केन्द्रीय समितिले जो निर्णय गरेको छ त्यो एकदमै हाम्रो लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ।
महासमितिको बैठकमा धेरै महासमिति सदस्य साथीहरूले, अग्रज नेतृत्वहरूले पनि आफ्नो आफ्नो धारणाहरू राख्नुभयो र त्यो धारणा राख्दा विधान मस्यौदाको सवालमा विशेष गरी विभिन्न कोणबाट त्यसमा महासमिति सदस्यहरूले आफ्नो धारणा राख्नु भएको थियो र विभिन्न धारणाहरू त्यहाँ आएको कारणबाट महासमिति बैठकले यो विषयमा चाहिँ केन्द्रीय कार्य समितिबाटै एउटा निर्णय गर्ने भनेर त्यो म्यान्डेट दिया हो। महासमिति सदस्यले आफूले विभिन्न विचारहरू आएर त्यसलाई पारित गर्न नसकेका विषयहरू चाहिँ सम्पूर्ण कुराहरूमा केन्द्रीय कार्य समितिको बैठकबाट निरूपण गर्ने भनेर जुन निर्णय भएको हो र हिजो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकबाट जे निर्णयहरू भएका छन्, महासमिति सदस्यको बैठकबाट भएको निर्णय उल्टिएको भन्ने मलाई लाग्दैन।
जुन यो विधानमा सबै केन्द्रीय सदस्यहरू पनि गाउँबाट प्रारम्भिक तहबाटै चुनेर आउनु पर्ने र समानुपातिकमा एकपटक दिएका मान्छेहरूलाई अर्को पटक नदिने भन्ने कुराको आश्वासन नेपाली काङ्ग्रेसका आदरणीय सभापतिजी र वरिष्ठ नेता दुवैले आश्वासन दिएर हामीले सोही अनुरूप विधान बनाउन चाहिँ हामीले दिएका हौँ र यो विधानलाई संशोधन गर्ने अधिकार महासमितिलाई छ र महाधिवेशन प्रतिनिधिलाई मात्रै छ। केन्द्रीय कार्य समितिलाई त्यो म्यान्डेट विपरीत काम गर्ने अधिकार छैन। यो अवैधानिक तरिकाले उनीहरूले निर्णय गरेका छन्, त्यसकारण यो निर्णय उल्टिन्छ, उल्ट्याउनु।
भ्रष्टाचार अन्त्य र सुशासन कायममा एकपछि अर्को सफलता मिलिरहेको प्रधानमन्त्रीको दावीमाथि राष्ट्रपति विद्यादेवी भण्डारीदेखि सत्तारूढ नेकपाकै नेता र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखसम्मले प्रश्न उठाउनु भएको छ। यस्ता प्रश्नले सरकारको सुशासन नीतिलाई शंकाको घेरामा राखेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्नुहुन्छ, म आफू पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि दिन्न। प्रधानमन्त्रीले आफ्नो सरकार एक वर्ष पुगेको उपलक्ष्यमा फागुन 2 गते पनि यो बाणी दोहोर्याउनु भएको थियो। तर प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आएको 10 दिनपछि अख्तियारका प्रमुख आयुक्तले मन्त्रीपरिषदका ठूला निर्णयले भ्रष्टाचार बढाएको संकेत गर्नुभएको छ।
मैले घोषणा गरेको छु, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न।
अब भोलि अख्तियार आइलाग्छ कि भनेर हरेक विषयलाई मन्त्री परिषदमा लिएर जाने खालको प्रवृत्ति चाहिँ विकसित भएर गएको छ। त्यसमा पनि हाम्रो चाहिँ रिजर्भेसन छ।
अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरेको अभिव्यक्ति धेरै नै अर्थपूर्ण छ। प्रधानमन्त्रीको दाबीमाथि अख्तियार प्रमुखले मात्र होइन, उहाँकै पार्टीका नेताको पनि प्रश्न छ। फागुन 11 गते मात्रै पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले घुस नखुवाई कामै नहुने अवस्था आएको बताउनुभयो, जबकि प्रधानमन्त्री ओलीलाई अहिले सुशासनका संयन्त्र सक्रिय र भ्रष्टाचारी क्रुद्ध छन् भन्ने लागेको छ।
अहिले सुशासनका संयन्त्रहरू क्रियाशील भएका छन्। हिजो भ्रष्टाचार गर्नेहरू आज हामीसँग क्रुद्ध छन्। भ्रष्टाचार गर्न तम्सिनेहरू तर्सिएका छन्। कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर दुलो गौडा चार्नेहरू मुरमुरिएका छन्। अनौठो लाग्छ, तिनै व्यक्तिहरू देशमा सुशासन भएन भन्दै मिडियामा झुल्किन्छ।
डर भन्ने चिज हरायो, मलाई सजाय हुन्छ भन्ने कुरा रहेन। मेरो यो कम्प्लेन कहीँ पुगेपछि त्यसपछि खोजी अनुसन्धान सुरु हुन्छ भन्ने डर भएन। तर म वर्तमान सरकारलाई भन्न चाहन्छु कि तपाईँले एडमिनिस्ट्रेसनलाई टाइट गर्नुहोस्, कामहरू समयमा नगर्नेहरूलाई दण्डित गर्नुहोस्, अनुचित रूपमा चाहिँ आफ्नो पदको दुरुपयोग गर्नेहरूलाई सजाय दिनुहोस्। यो सजाय बिना मान्छे तर्सिन्छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन कायमबारे प्रधानमन्त्रीको दाबीमा राष्ट्रपतिको पनि प्रश्न छ। अख्तियारका सदस्य राजनारायण पाठक घुसकाण्डमा मुछिए। पाठकमाथि अहिले अख्तियारले नै छानबिन गरिरहेको छ। यसैलाई उदाहरण मानेर प्रधानमन्त्रीले भन्नुभयो, अहिले भ्रष्टाचारीको भागाभाग छ। तर अख्तियार दिवसका दिन राष्ट्रपतिले गरेको लिखित भाषणमा सरकारमाथि प्रश्न छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भ्रष्टाचार संस्थागत हुँदै गएको भन्ने लागेको छ।
नवीन प्रविधि र परिवर्तित प्रवृत्तिका कारण पनि चुनौती थपिँदै गएको परिप्रेक्ष्यमा भ्रष्टाचार संस्थागत हुन थालेको भन्ने समेत सुनिन थालिएको छ, जुन यो चिन्ताको विषय हो।
अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सदस्यहरू समेत राजीनामा दिएर भाग्नुपर्ने अवस्थामा छ कारबाहीबाट उम्किनका लागि। तर कोही पनि कारबाहीबाट उम्किन पाउँदैन, कोही पनि कारबाहीबाट जोगिन पाउँदैन, कारबाही हुन्छ।
सरकारको भ्रष्टाचार विरोधी अभियानमा विपक्षीले त प्रश्न उठाएकै छ। काङ्ग्रेसको नजरमा सरकारले भ्रष्टाचारमा क्रान्तिकारी छलाङ मारेको छ, तर प्रश्न सोध्नेलाई प्रधानमन्त्रीको चेतावनीपूर्ण जवाफ हुन्छ।
वाइट बडीको छानबिनको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि, केन्द्रीय कार्य समितिमा पनि, पार्टी सभापतिज्यू मार्फत पनि, प्रवक्ता मार्फत पनि र विभिन्न सन्दर्भमा हामीले राखिआएका छौँ र बितेको एक वर्षमा चाहिँ ढाकछोप गर्ने प्रयत्न गरिएको छ। यो बितेको एक वर्षमा भ्रष्टाचारको सन्दर्भमा क्रान्तिकारी छलाङ मार्ने पहिलो कदम थियो।
भ्रष्टाचार गर्न तम्सिनेहरू तर्सिएका छन्। कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर दुलो गौडा चार्नेहरू मुरमुरिएका छन्। अनौठो लाग्छ, तिनै व्यक्तिहरू देशमा सुशासन भएन भन्दै मिडियामा झुल्किन्छन्। यहाँसम्म कि मैले भ्रष्टाचार गरेँ भनेर साबिती बयान दिनेहरू समेत अहिले हामीमाथि औँला ठडाइरहेका छन्।
भ्रष्टाचार अन्त्य र सुशासन कायमबारे प्रधानमन्त्री र अख्तियार प्रमुखको विरोधाभास अभिव्यक्ति असामान्य छ। यो विषयमा प्रधानमन्त्री र राष्ट्रपतिको अभिव्यक्तिमा प्रश्न गर्ने ठाउँ छ। प्रधानमन्त्री र माधव नेपालको फरक फरक तर्कमा गडबडको सन्देश छ र समग्रमा प्रधानमन्त्री ओलीले भने जस्तो भ्रष्टाचार अन्त्य र सुशासन कायममा सबै ठिकठाकको अवस्था छैन। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।
भ्रष्टाचार अन्त्य र सुशासन कायमबारे राष्ट्रपति र प्रधानमन्त्री बीच मत बाजियो। प्रधानमन्त्री र अख्तियार प्रमुखको पनि कुरा मिलेन। प्रधानमन्त्रीको कुरामाथि सत्तापक्षकै नेतालाई विश्वास छैन। विपक्षी कंग्रेस र सरकारको त दोहोरी नै चलेको छ। यी सबै अभिव्यक्तिमाथिको रिपोर्ट त यहाँले हेरिहाल्नुभयो। यी घटनाक्रमलाई जनताले कसरी हेरेका छन्, हेरौँ यो जनमत।
अब यस्तै छ होइन, देशको अब राष्ट्रपतिले भनेअनुसार अब झन् बढ्दो बढ्दो गइराखे जस्तो लाग्छ।
त्यही भ्रष्टाचार भयो यसो भयो भनेर अस्ति भर्खर एउटा पशुपति शर्माले गाएको गीतमा राष्ट्रको प्रधानमन्त्री जस्तोले गीतको पछि लाग्ने कि राष्ट्रको पछि लाग्ने त? अब कमसेकम राष्ट्रको पछि लाग्ने हो नि।
भ्रष्टाचार चाहिँ घट्यो भनेर माधव नेपालले केपी ओलीले भनिएको छ। अब माधव नेपालले चाहिँ भ्रष्टाचार घटेको छैन, बढेकै चाहिँ छ नेपालमा। भनेको त यो के भन्नुहुन्छ भने पार्टीको वाद विवाद हो, भित्र जुधाउने बजाउने कुरा भन्नु, कसरी फाइदा लिने हो भन्ने कुरा चाहिँ उहाँहरूले त्यही सोचे हो।
मलाई चाहिँ भ्रष्टाचार बढेको छ अहिले झन्। सबैतिर भ्रष्टाचार नभइकन काहीँ काम हुँदैन, संसार भ्रष्टाचार छ। अब उनीहरूलाई सबैजनालाई अब भ्रष्टाचार गरेर खानु पऱ्यो सबैले।
अनि अब माथि माथिकाले नै अब चुपचाप खाएपछि त तलका त हेरे हेरे हुने त हो नि।
दुईटा विपरीत पार्टी भएको हुनाले जुहारी चलेको हो। काङ्ग्रेसले काङ्ग्रेसका पाल्ला पनि सक्नु भ्रष्टाचार गरेको हो। अहिले पनि भ्रष्टाचार भइरहेको छ, त्यत्रो बाइट बढी काण्ड अहिले भर्खरै आइरहेछ। अब त्यो नभएको भए हिजोदेखि नै त्यसको बारेमा चाहिँ कुनै ब्रिफिङ भएन, कुनै सूचना बाहिर निकालिएन कि यसमा यसरी गरिएको रहेछ भनेर, त्यो पनि भ्रष्टाचार नै हो। भ्रष्टाचार सबै क्षेत्रमा भइरहेछ। भ्रष्टाचारकै कुरा गर्ने हो भने 99% नेपालीहरू सबै भ्रष्ट, हामी पनि भ्रष्ट छौँ।
भ्रष्टाचार घटेकै छैन, घटेकै छैन। सरकार केपी ओलीले चाहिँ मैले के के नै गरिरहेको छु, तर सबै परिवर्तन त हुँदैन नि हेर्नुहोस्। तर काहीँ ठाउँमा कुनै कुरा राम्रो पनि भएको छन्, कुनै नराम्रो पनि भएको छन्, होइन। अब काङ्ग्रेसलाई अब सरकारमा जान पाइएन भन्ने एउटा डाउट त भइ नै रहेछ नि, हुन्छ होइन।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। विघटित कार्यदलका बहुमत सदस्यको छुट्टै प्रतिवेदनले सत्तारूढ नेकपामा थप तरङ्ग, एकता प्रक्रिया पेचिलो बन्दै। भ्रष्टाचार अन्त्य र सुशासनबारे प्रधानमन्त्री र राष्ट्रपतिको कुरा बाँचियो। भ्रष्टाचार घटेको प्रधानमन्त्रीको दावीमाथि अख्तियारको प्रश्न। पूर्वाधार निर्माणमा ढिलासुस्ती गर्नेमाथि निगरानी बढाउँदै अख्तियार। वर्षौंदेखि ठेक्का अलपत्र पारेर बसेका ठेकेदार सडक विभागको सम्पर्कमा आए। र तिलोत्तमा गोल्ड कपको उपाधि क्यामरुनी क्लब डाफिन्सलाई नेपाल पुलिस क्लब सडन डेथमा पराजित।
अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापाले प्रहरीलाई अपराध अनुसन्धानमा 96% सफलता मिलेको जानकारी संसदलाई दिनुभएको छ। तर अवस्था प्रधानमन्त्री र गृहमन्त्रीले भने जस्तो छैन। पछिल्लो 3 वर्षमा 7000 भन्दा बढी अपराधका घटनाको अनुसन्धानलाई प्रहरीले निष्कर्षमा पुर्याउन नसकेको प्रहरीकै तथ्याङ्कले देखाएको छ।
अपराध अनुसन्धानमा प्रहरीलाई मिलेको सफलताबारे पहिला प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादलले संसदबाटै दिएको यी अभिव्यक्ति हेरौँ।
अपराध नियन्त्रणको सन्दर्भमा हाम्रो प्रहरी प्रशासनले 96% सफलता हासिल गरेको छ। केही घटना अपवादको रूपमा रहेका छन्। त्यसलाई टुङ्गोमा पुर्याउन सरकार सक्रिय छ। अपवादलाई आमको रूपमा प्रचार गर्ने र उल्लेख्य सफलतालाई ओझेल पारेर कृत्रिम परिस्थिति सिर्जना गर्ने अनुचित प्रयास देख्दा मलाई दुःख लागेको छ।
सरकारले अपराधीहरू जति पनि अपराधहरू देशमा भइरहेका छन्, विशेष गरेर चाहिँ महिला हिंसा र महिलासँग सम्बन्धित ती विषयमा चाहिँ झन्डै 95% भन्दा बढी 96% अपराधीहरूलाई चाहिँ सरकारले कानुनको कटघरामा ल्याउन सफल भएको छ।
नेपाल प्रहरीको तथ्याङ्कले चाहिँ प्रधानमन्त्री ओली र गृहमन्त्री थापाको दाबीमा दम छ जस्तो देखाउँदैन। यो कसरी सजिलोसँग तथ्याङ्कमा बुझौँ। 2072-73 देखि चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म नेपाल प्रहरीसँग 7260 मुद्दा पेन्डिङमा छन्। अर्थात् यी मुद्दामा प्रहरी अनुसन्धानमै छ, निष्कर्षमा पुग्न सकेको छैन। वार्षिक रूपमा हेर्दा 72-73मा 262, 73-74मा 503, 74-75मा 479 र 75को श्रावणदेखि मङ्सिरसम्म 2396वटा मुद्दा पेन्डिङमा छन्। प्रहरीलाई असफलता मात्रै मिलेको छ भन्ने पनि होइन। 72-73 देखि चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म प्रहरीमा दर्ता भएका 20,379 मध्ये 13,119 मुद्दा अनुसन्धान निष्कर्षमा पुगेको प्रहरी तथ्याङ्क छ। तर मुद्दाको पेन्डिङ चिन्ताजनक छ। किन बढिरहेको छ पेन्डिङ मुद्दाको सङ्ख्या? प्रहरीको आफ्नै तर्क छ।
पेन्डिङ केस भनेको चाहिँ अनुसन्धान पुरा नभएको, प्रहरीकोमा अनुसन्धानमा रहेको। केही केसहरू हुन्छ अनुसन्धानबाट सबै प्रतिवादीहरू खुलिसकेको, त्यसमा संलग्न दोषीहरू खुलिसकेको, तर पक्राउ गर्न बाँकी एक किसिमको हुन्छ। दोस्रो पेन्डिङ केस भनेको चाहिँ कस्तो हुन्छ भने अनुसन्धानै हुन नसकेको, त्यसको बारेमा सत्य तथ्य नखुलेको एउटा हुन्छ।
र तेस्रो पेन्डिङ केस भनेको चाहिँ के हुन्छ भने घटना एउटा हुन्छ, अनुसन्धानले अर्को देखिरहेको हुन्छ, तर पीडितले जाहेरी चाहिँ त्यही अब भनौँ न मैले भनेकै अथवा मैले जाहेरी दिएकै किसिमले चाहिँ घटना घटेको भनेर दाबी गरिरहेको अवस्थामा प्रहरीको छानबिन चलिरहेको हुन्छ। तीन किसिमका हुन्छन्।
पेन्डिङ मुद्दा बढ्नुबारे प्रहरीको अर्को पनि तर्क छ।
कतिपय चाहिँ प्रतिवादी पक्राउ परेर अदालती प्रक्रियासम्म नपुगेको अवस्थाको लागि पनि पेन्डिङमै देखिन्छ। जब अदालतमा प्रतिवादी सहित अब सबुत प्रमाणसहित बुझाइन्छ केस, त्यो फेरि फर्सेटमा आउँछ।
प्रहरी तथ्याङ्क हेर्ने हो भने सुनकाण्ड, कर्तव्य ज्यान, जबरजस्ती करणी, हात हतियार र लागु औषध जस्ता जघन्य अपराधका धेरै मुद्दा पेन्डिङमा छन्। शान्ति सुरक्षा कायम, अपराध नियन्त्रण र अनुसन्धान नेपाल प्रहरीको मुख्य जिम्मेवारी हो। हाल नेपाल प्रहरीसँग 72,000 जनशक्ति छ। हजारौं मुद्दा पेन्डिङमा छन् अनि निर्मला पन्ताका हत्यारा पत्ता लागेका छैनन् र 33 किलो सुन काण्डका मुख्य दोषी अझै कठघरामा आएका छैनन्। अरू केही संवेदनशील आपराधिक घटनाका दोषी पत्ता लगाउन पनि नेपाल प्रहरीलाई धौधौ परेको छ। तर प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख चाहिँ अनुसन्धानमा शानदार सफलता मिलेको दाबी गरेको गरै हुनुहुन्छ। हिमालय टेलिभिजनका लागि अली अस्कर देवानको रिपोर्ट।
बाढी र डुबानका कारण घर भत्किएर कष्टकर अवस्थामा बस्दै आएका बाँकेको राप्ती सोनारी गाउँपालिकाको फत्तेपुरका 40 परिवारका लागि सुरक्षित घर बनाउन थालिएको छ। पोहोरको बाढीले फत्तेपुरमा 169वटा घर पूर्ण रूपमा क्षति भएका थिए। तीमध्ये गोठ तथा त्रिपालमा कष्टपूर्ण रूपमा बस्दै आएका विपन्न परिवारको घर बनाउन थालिएको हो।
राप्ती सोनारी गाउँपालिकासँग समन्वय गरेर हेबिटेट फर ह्युम्यानिटीले 40वटा घर बनाउन सुरु गरेको थियो। हालसम्म 25 घर निर्माण भइसकेका छन् भने बाँकी 15वटा घर पनि निर्माणको अन्तिम चरणमा छन्। घर निर्माणका लागि हेबिटेट फर ह्युम्यानिटीले प्रति परिवार 2,50,000 मूल्य बराबरको निर्माण सामग्री र अन्य प्राविधिक सहयोग उपलब्ध गराएको छ। करिब 1,50,000 बराबरको स्थानीय निर्माण सामग्री र जनश्रमदान बाढी प्रभावित आफैले जुटाएका छन्। यी घर बाढी र भूकम्प प्रतिरोधी छन्। घर बन्न लागेपछि पीडितको अनुहारमा खुसी देखिएको छ।
बाढी आएको बेलाको कुराहरू त अहिले अझै सम्झिन पनि सकिन्न। तिनी कुराहरू त एकदमै बाहिर पनि हिलो, भित्र पनि हिलो, बाल्ने दाउराहरूमा पनि हिलो, अनि दाउरा बाल्न पनि नपाइने। अब 2-3 हप्तासम्म त हामीले चुल्हामा आगै बाल्न सकेनौँ। दुईवटा कोठा छ सर, अनि एउटा भान्सा किचन छ, राम्रै छ।
भूकम्प आयो भने पनि
भूकम्प रहित नै छ, तलैदेखि नै डिपिसी भएको छ, त्यस्तो खासै ऊ छैन।
ज्यान जोगाउनलाई अलिअलि राम्रो भयो। पानी परेपछि अलि बस्ने पनि सुविधा भयो अलिअलि। पहिला घर भस्किँदाखेरि स्कुलमा भएको।
बाढी पीडितले दुःख दिएको थियो, धेरै दुःख दियो। अहिले सरहरूले नयाँ घर बनाइदिनु भयो, खुसी लागेको छ। इँटा किनेको थियौँ ऋणै काटेर, अनि घर बनाउँछौँ भनेर सकेनौँ, फेरि त्यही इँटा बेच्ने भएछ। बचौँला भनेर आशा छ, अनि सरहरूले धेरै बनाइदिनु भएको छ, धेरै सहयोग गरिदिनु भएको छ।
जापानको कान्से गाकुइन विश्वविद्यालयबाट आएका 15 छात्रा र 11 छात्र गरी 25 स्वयंसेवी विद्यार्थीले 10 दिन श्रमदान गरेर घर निर्माणमा सहयोग गरेका थिए। बाढी र डुबान प्रभावित परिवारलाई सुरक्षित घरको व्यवस्था मिलाउने उद्देश्यसहित निर्माण सुरु गरिएको हेबिटेट फर ह्युम्यानिटीले जनाएको छ।
क्राइटेरिया बनाएर चाहिँ छनौट गरेका छौँ। त्यसमध्ये अब अहिलेसम्म हामीले लगभग लगभग 25वटा घर कम्प्लिट भइसकेको छ भने बाँकी रहेको अझै 9वटा चाहिँ अझै बनाउँदै क्रममा छ, बन्दैछ भनौँ न।
2074 साल साउन 27 गते आएको बाढीले बाँकेमा 9000 भन्दा बढी परिवार विस्थापित भएका थिए। पूर्ण रूपमा क्षति भएका बाढी पीडित अझै घरविहीन छन्। कतिपय परिवार सामुदायिक वनमा टहरा हालेर बसिरहेका छन्। आफ्नै जग्गा भएका परिवारका लागि मात्र घर निर्माण गरिएको हो। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।
सेवा प्रभावकारी बनाउने उद्देश्यसहित सरकारले मालपोत कार्यालयमा अनलाइन प्रणाली लागू गर्यो। सूचना प्रविधिको प्रयोगबाट सेवाग्राहीलाई सजिलो र अभिलेख प्रणाली सुधार हुने अपेक्षा गरिएको थियो।
पर्याप्त तयारी नै नगरी सुरु गरिएको यस्तो प्रणालीका कारण सेवाग्राहीले झनै हैरानी खेप्नु परेको छ। देशभर रहेका 131 मध्ये 53वटा मालपोत कार्यालयले अनलाइन सेवा सुरु गरेका छन्। कास्की, बुटवल र कैलालीबाट आएको यो रिपोर्ट हेरौँ।
किन पहिलाभन्दा झन् गाह्रो छ अहिले, किनभने कम्पिटिसन अनलाइन भन्दाखेरि अनलाइन फोटो खिच्ने लाइनमा बस्ने भन्दा पहिला बरु एक दिनमा 5-7 पास गर्दा पनि सजिलो हुन्थ्यो। अहिले चाहिँ एउटै पास गर्दा पनि दिनभरि लाग्ने, एक दिनमै नभ्याउने त्यस्तो छ। झन् गाह्रो छ अहिले जनतालाई, त्यति सुविधा छैन।
मैले कतिचोटि सोधेँ, सबै दिदीबहिनीले दुःख पाए, दाजुभाइले दुःख पाए, कति हुन्छ हाम्रो एक दिनको पास, भोलि कति हुन्छ हामीलाई त्यही भनिदिनुहोस् भन्दा पनि बोलिदिनुहुन्न यहाँको कर्मचारीहरू। हामी यत्रो जनता यहाँ बसेर उहाँहरूले पालिदिनु हुने हो हामीलाई।
मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले दैनिक जसो सुशासनको भाषण गरिरहेका छन्, तर नागरिकले भाषणमा जस्तो सरकारी कार्यालयमा सुशासनको अनुभव गर्न पाएका छैनन्। यस्तै मध्येको एक कार्यालय हो मालपोत। यो कार्यालयमा अनलाइन सेवा सुरु भएसँगै सेवा प्रवाह सहज हुने अपेक्षा गरिएको थियो। दक्ष कर्मचारी नभएको तथा सफ्टवेयर प्रणाली गतिलो नभएकाले सेवाग्राहीलाई झन समस्या भएको छ।
के चल्यो भने त राम्रै हो, तर अब यहाँ लाइन सिस्टम त्यहाँ लाइन गयो बन्द भयो भन्ने, आजको काम भोलि, भोलिको काम पर्सि, एउटा काम उस्तैबाट बिग्रियो भने 3 दिनसम्म लाग्छ।
अनलाइन सिस्टम सुरु भए पनि यहाँ के छ भने मान्छेको भिडभाड छ, लाइन लागिरहेका छन्। अनलाइनमा काम गर्ने मान्छेहरूको ढिलासुस्ती हो अथवा कर्मचारी कमजोरी के हो होइन, अब त्यो काम चाहिँ ढिलो भइरहेछ, ढिलासुस्ती भइरहेछ।
अहिले पहिलाको 1 घन्टामा हुने काम अहिले हजुरको चाहिँ 3 दिन लागेको त्यही हो। यसलाई कसरी सहज बनाउने त्यो अलिकति छोटो मोटो गराउने, कसरी गराउने।
मालपोतमा भ्रष्टाचार बढेको, काममा ढिला सुस्ती भएको, अभिलेखीकरण सिस्टम झन्झटिलो हुँदा नागरिकले हैरानी खेपेको जस्ता गुनासोका बीच सरकारले अनलाइन सेवा लागू गर्यो। तर अहिले मालपोतमा सानो काम गर्न पनि दैनिक धाउनु पर्ने बाध्यता छ। त्यसबाहेक अरू पनि धेरै समस्या देखिएका छन्।
फेरि नयाँ सिस्टम, यो दक्ष कामदार पनि अब दक्ष कर्मचारीहरूको पनि अभाव हो कि कस्तो हो अनलाइन सिस्टम भने सायद मलाई लाग्छ त यो अनलाइन सिस्टमले त सबैलाई सहज हुने वातावरण हुनुपर्ने हो।
मालपोत कार्यालयले भने तपाईँको चाहिँ त्यो 12 आना भए पनि 9 आना कितामा नक्सामा देखिएको हुनाले 9 आना कायम हुन्छ भन्ने कुरो, 3 आना कहाँ गयो त हाम्रो जग्गा? त्यसो भए कसरी यो के भयो यो?
सेवाग्राहीलाई मात्रै होइन, अनलाइन सिस्टम कर्मचारीलाई समेत घाँडो भएको छ। पुरानो ढड्डा पनि पल्टाउनु पर्ने र कम्प्युटरमा अपडेट पनि गर्नुपर्ने भएकाले बढी समय लाग्ने गरेको उनीहरूको दुखेसो छ। अझ अनलाइन सिस्टमका लागि आवश्यक दक्ष कर्मचारीकै अभाव छ। त्यसले पनि सेवा प्रवाहमा समस्या आएको कार्यालय प्रमुख बताउँछन्।
अहिले चाहिँ हामीले टोटल्ली अनलाइनमै डिपेन्ड हुने स्थिति छैन। हामीले दुवैतिर पल्टाउनु पर्ने हुन्छ, एकातिर कम्प्युटर पनि हेर्नुपर्ने हुन्छ, अर्कोतर्फ ढड्डा पल्टाउने र ढड्डामा इन्ट्री गर्नुपर्ने भएको हुनाले गर्दाखेरि सेवा सुविधा अनलाइनकै कारणले छिटो चाहिँ भएको छैन है।
एकपटक मान्छे आइसकेपछि अर्को पटक त्यसको फोटो खिच्न पनि नपर्ने र त्यसको चाहिँ सबै डाटा एन्ट्री पनि गर्न नपर्ने हुनाले यो करिब करिब अब 5-6 महिनापछि यो अलि धेरै सहज होला। अहिलेलाई चाहिँ केही चुनौतीपूर्ण नै छ। यो नेटवर्कको समस्याले गर्दाखेरि अलिकति समस्या भएको छ, डे टु डे गर्न सकेका छैन।
भूमि व्यवस्था तथा अभिलेख विभागले केही समय पहिले गरेको अध्ययनले मालपोत कार्यालयमा 60% काममा आर्थिक लेनदेन हुने गरेको देखाएको थियो। यसलाई हटाउन भन्दै करोडौं खर्च गरेर अनलाइन सेवा त सुरु गरियो, तर त्यसअघि आवश्यक तयारी भने गरिएन। न त दक्ष कर्मचारी नै भर्ना गरियो। अनलाइन सेवा सुरु भएका सबैजसो कार्यालयमा अहिले भद्रगोल देखिएको छ। प्रविधिको प्रयोग गर्ने भनेर मात्रै हुँदैन, त्यसका लागि आवश्यक तयारी पनि जरुरी छ भन्ने पाठ यसले सिकाएको छ। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहरा, बुटोलबाट विमल गिरी र पोखराबाट विमल तिवारीको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकमा राजनैतिक अराजकताको खतरा औल्याउनु भएको छ। रिपोर्टर्स क्लबले काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष थापाले अहिलेकै अवस्था कायम रहे अराजकता निम्तने चेतावनी दिनुभयो। गणतन्त्र स्थापना पछिको 12 वर्षको समीक्षा गरेर अघि बढ्नुपर्नेमा थापाको जोड छ।
एकातिर एउटा शान्ति सम्झौता अनुरूपको शान्ति प्रक्रिया अन्त हुँदैछ, अर्कोतर्फ नयाँ माओवादी विद्रोहको उदय हुँदै गइराखेको छ। देशलाई टुक्र्याउनु पर्छ भन्ने विखण्डनकारी शक्तिहरू क्रियाशील हुँदैछ। कम्युनिस्टहरूको वर्चस्व कायम गएको हुँदा आफ्नो राजनीतिक स्वार्थ स्थापना गर्नको निमित्त गैर कम्युनिस्ट शक्तिहरू क्रियाशील हुँदैछ। यो सबै शक्तिहरूले आफ्नो ढङ्गबाट कार्यहरू अगाडि बढाउँदाखेरि देश कहाँ पुग्छ? यो स्थितिलाई दृष्टिगत गर्दै हामीले अहिलेको अवस्था र व्यवस्थाका बारेमा पुनर्विचार गर्नुपर्छ भनेर भनेको।
हिन्दू राष्ट्र कायम गर्नुपर्ने, गोलमेच सम्मेलन तथा सुशासनका लागि 2046 सालपछिका प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति छानबिन गर्नुपर्ने लगायतका माग पूरा नभए चैत 1 गतेदेखि आन्दोलन थाल्ने थापाले जानकारी दिनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका लागि माग गरिएको रोजगार संयोजकमा मागभन्दा कम परीक्षार्थी उत्तीर्ण भएका छन्। 753 स्थानीय तहमा एक एकजना रोजगार संयोजक माग गरिएकोमा झण्डै 24,000 जनाको आवेदन परेको थियो। तर कम्प्युटर मार्फत लिएको परीक्षामा 521 जना मात्र उत्तीर्ण भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। रोजगार संयोजकको भर्ना प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउन भन्दै सरकारले नेपालमै पहिलो पटक अनलाइनबाटै परीक्षा लिएको थियो। रोजगार संयोजकले स्थानीय तहमा रहेका बेरोजगार व्यक्तिको तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी बेरोजगारको सूची अद्यावधिक गर्ने, सूचीकृत बेरोजगार व्यक्तिलाई परिचय पत्र प्रदान गर्नेछन्। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। विघटित कार्यदलका बहुमत सदस्यको छुट्टै प्रतिवेदनले सत्तारूढ नेकपामा थप तरङ्ग, एकता प्रक्रिया पेचिलो बन्दै। सभापतिले महाधिवेशन प्रतिनिधि र कार्यकर्ताको अपमान गरेको कंग्रेस नेता सिटौलाको आरोप। निर्णय उल्टिएपछि महाधिवेशन प्रतिनिधिको मिश्रित प्रतिक्रिया। 3 वर्षमा 7,000 भन्दा बढी अपराधका घटनाको अनुसन्धान टुङ्गिएन। 96% सफलता मिलेको सरकारी दावीमाथि प्रश्न। र आइसिसी महिला विश्वकप क्रिकेटको एसिया छनौट प्रतियोगितामा नेपालले चीनलाई 5 रनले हरायो। छनौटको सम्भावना जीवितै।
अब आर्थिक खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब एक महिना अघि रुग्ण प्रकृतिका 1800 भन्दा बढी ठेक्का विवरण सार्वजनिक गर्यो। यसप्रति निगरानी गरिरहेको बतायो। अख्तियारको खबरदारीसँगै वर्षौंदेखि ठेक्का अलपत्र छोडेर बसेका अधिकांश ठेकेदार कम्पनी सडक विभागको सम्पर्कमा आउन थालेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले पूर्वाधार निर्माणमा ढिलासुस्ती तथा अनियमितता गर्नेमाथि कारबाही गर्ने चेतावनी दिइरहनु भएको छ। उहाँको यस्तो चेतावनी र अख्तियारको कामको असर पनि देखिन थालेको छ। अख्तियार प्रमुखको पटक पटकको चेतावनीपछि ठेकेदार अहिले सरकारसँग आत्मसमर्पण गर्दैछन्। अहिले एकपछि अर्को गरी ठेकेदार सडक विभागको सम्पर्कमा पुगेका छन्।
अधिकांश सबै ठेक्का निर्माण व्यवसायको चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ। त्यो हिसाबले हाम्रो प्रोग्रेस चाहिँ अब इन्फर्मल्ली चाहिँ हामी सबै डिभिजनहरूसँग योजना प्रमुखसँग बुझ्दाखेरि जस कन्ट्र्याक्टरहरू चाहिँ त एकदमै काम गर्न नै इच्छुक देखिया छ, समयमै अब सम्पन्न गर्ने भन्ने अवस्था देखिया छ।
ठेकेदार यत्तिकै सडक विभागमा पुगेका भने होइनन्। अख्तियारले असोज 19 यता दुई ठूला तथा शक्तिशाली भनिएका ठेकेदारमाथि विशेष अदालतमा मुद्दा दायर गर्यो। अख्तियारले असोज 19मा पप्पू कन्स्ट्रक्सन र मङ्सिर 21मा कालिका कन्स्ट्रक्सनका मालिक विरुद्ध निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै मुद्दा दायर गरिसकेको छ। यसबाट ठूला ठेकेदार डराएकै थिए। यसबाहेक अख्तियारले माघ 25 गते विभिन्न मन्त्रालय अन्तर्गतका 1848वटा रुग्ण प्रकृतिका ठेक्का विवरण सार्वजनिक गर्यो, जहाँ राज्यको 1 खर्ब 18 अर्ब लगानी जोखिममा देखियो। कुल ठेक्कामा 906वटा सडक विभागसँग जोडिएका छन्, जहाँ राज्यको करिब 23 अर्ब लगानी छ। अलपत्र ठेक्कामा आफ्नो निगरानी रहेको सन्देश दिइरहेको अख्तियारसँगै सडक विभाग पनि यो आर्थिक वर्षमा केही गरेर देखाउने सोचमा छ।
906बाट पनि अब रुग्ण नै हो भने कतिवटा रुग्ण छन्, त्यसमा हामी के कारणले रुग्ण भएको हो त्यो निकालेर त्यसलाई समस्या सल्भतिर हामी गएर यो चालु आर्थिक वर्षको अन्त्यसम्ममा अधिकांश हामी चाहिँ त्यसलाई कि टर्मिनेट गरिसकेका हुन्छौँ वा सम्पन्न गरिसकेका हुन्छौँ।
अख्तियारको पनि पूर्वाधार निर्माणमा हुने ढिलासुस्ती र अनियमिततामाथि कठोर नीति लिने योजना छ।
निर्माण व्यवसायी मित्रहरू, तपाईँहरू टोपी हातमा लिएर काममा जानुहुन्छ, शुभकामना छ, गर्नुहोस्। आयोगको एउटा शर्त चाहिँ के हो भने पारदर्शी रूपमा काम गर्नुहोस्।
ठेक्काको जुन सम्झौता गरिएको छ, सम्झौतामा स्थापित शर्तहरूको अनिवार्य रूपमा पालना गर्नुहोस्। मुलुकको जुन स्थापित कानुन छ त्यो कानुनका शर्तहरूलाई चाहिँ अनिवार्य रूपमा पालना गर्नुहोस् र मितव्ययी हिसाबमा काम गर्नुहोस्। यदि त्यो गर्नुहुन्न भने तपाईँहरू आयोगको अनुसन्धानको दायरामा हुनुहुन्छ।
पूर्वाधार निर्माणमा ढिलासुस्ती तथा अनियमितता हामी कहाँ ठुलै रोग हो। अख्तियारको पछिल्लो चासोले समयमै पूर्वाधार निर्माणको काम सकियो र आर्थिक अनियमितता रोकियो भने त्यो ठुलै उपलब्धि हुनेछ। तर नतिजा कस्तो आउँछ, अरू केही महिना पर्खनै पर्ने हुन्छ। क्यामेरामा दिवाकर पोखरेलका साथ विनोद आचार्यको रिपोर्ट।
उद्योगी व्यवसायीले सरकारी अनुगमनको विरोध गरेका छन्। अनुगमनको नाममा उद्योग व्यवसायीको मान मर्दन गरेको उनीहरूको आरोप छ। उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 ले आज काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा उनीहरूले निश्चित मापदण्ड बनाएर अनुगमनलाई मर्यादित बनाउन माग गरे। हचुवाका भरमा अनुगमन गर्ने सरकारी कार्यशैलीका कारण आफूहरू मारमा परेको उनीहरूको तर्क छ। बैंकको चर्को ब्याजदरप्रति पनि उद्योगी व्यवसायीको आपत्ति छ। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले विद्यमान ब्याजदरमा समृद्धि सम्भव छैन भन्दै ब्याजदर घटाउन माग गर्नुभयो।
यस किसिमका अनुगमन हुँदाखेरि कसरी मर्यादामा रहेर अनुगमन गर्नुपर्छ, यसमा चाहिँ हामी सबैले यसको चाहिँ एउटा आचार संहिता बनोस् भन्ने हाम्रो एउटा भनाइरहेको छ। अहिलेको ब्याज दरमा समृद्धि सायद ब्याङ्कको मात्रै भइरहेको छ, उद्योग व्यवसायको समृद्धि यो ब्याज दरमा सम्भव छैन।
महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठले चर्को ब्याजदरका कारण लागत बढेकाले उद्योग सञ्चालन गर्न नसकिने बताउनुभयो। ऋण प्रवाहमा रहेको जटिलता हटाउन र औद्योगिक सुरक्षाको प्रत्याभूति गर्न उहाँले सरकारलाई आग्रह गर्नुभयो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै स्टक ब्रोकर एसोसिएसनले आन्दोलन घोषणा गरेको छ। अध्यक्ष डाक्टर कार्कीले सेयर दलाल व्यवसायहरूप्रति नकारात्मक टिप्पणी गरेको भन्दै एसोसिएसनले आन्दोलन घोषणा गरेको हो।
यो मार्केट डेभलप भइदिएन अथवा चाहिँ कुनै एउटा मान्छेको चाहिँ सनकले गर्दाखेरि चाहिँ यो मार्केटको डेभलपमेन्टमा चाहिँ बाधा भयो भने त त्यसको असर त हामीलाई डेफिनेटली पर्छ र त्यसलाई हामीले चिर्नुपर्छ भनेर हामी सबै 50 जना साथीहरू बसेर हामी गहन छलफल गरेर अब चाहिँ यसरी अगाडि बढ्नुपर्छ भनेर हामी एजेन्डाको रूपमा चाहिँ लिएर जाँदैछौँ। डेफिनेटली त्यसले चाहिँ मार्केटको ओभरअल डेभलपमेन्टको लागि चाहिँ राम्रो गर्छ।
गत मंगलबार संघीय संसदको अर्थ समितिमा कार्कीले धितोपत्र दलाल व्यवसाय सुशासित, सक्षम र प्रतिस्पर्धी नभएको टिप्पणी गर्नुभएको थियो। त्यसपछि स्टक ब्रोकर कार्कीप्रति आक्रोशित छन्। एसोसिएसनले प्रचारात्मक, दबावमूलक र कठोर गरी 3 चरणका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ।
अब खेलकुदका खबर। थाइल्यान्डमा जारी आइसिसी महिला विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालले चौथो जित हात पारेको छ। ब्याङ्ककको ट्रेड थाई क्रिकेट मैदानमा आज आफ्नो पाँचौं खेलमा नेपालले चीनलाई 5 रनले हरायो। पहिले ब्याटिङ गरी 77 रन बनाएको नेपालले चीनलाई 72 रनमै रोकेर जित्यो। 20 ओभर पुरै खेल्दा चीनका लागि दुईजना खेलाडीले मात्र दोहोरो अङ्कमा रन जोड्न सफल भए। नेपालका लागि सीता राणा मगरले 3 विकेट लिइन्। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 77 रन बनाएको थियो। प्रतियोगितामा कमजोर ब्याटिङ गरिरहेको नेपालले आज पनि सुधार ल्याउन सकेन। नेपालका लागि काजल श्रेष्ठले सर्वाधिक 18, सीता राणा मगरले 11 र बिन्दु रावलले 10 रन जोडिन्। जितसँगै नेपाल 5 खेलबाट 8 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिएको छ। समान अङ्क भए पनि युएई रन रेटका आधारमा दोस्रो स्थानमा छ। घरेलु टोली थाइल्यान्ड 5वटै खेल जितेर 10 अङ्कसहित शीर्ष स्थानमा छ। छनौटको विजेताले आइसिसी महिला टी20 विश्वकप छनौट 2019 प्रतियोगिता खेल्नेछ। नेपालले लीग चरणको अन्तिम खेलमा बुधबार कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। तिलोत्तमा गोल्ड कप फुटबलको उपाधि क्यामरुनको दाउफिन्स फुटबल क्लबले जितेको छ। फाइनलमा आज विभागीय टिम नेपाल पुलिस क्लबलाई सडन डेथमा 6-5 ले हराउँदै दाउफिन्सले उपाधि जितेको हो। एन्फा टेक्निकल सेन्टर बुटवलमा निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुट आउटमा गएको थियो। तर पेनाल्टी सुट आउटमा खेल 5-5 को बराबरीमा भएपछि खेल सडन डेथमा पुगेको थियो र त्यसमा क्यामरुनी क्लब भाग्यमानी साबित भयो। उपाधिसँगै दाउफिन्सले 8,80,000 नगद पुरस्कार पाएको छ। उपविजेता पुलिसले 5,50,000 रुपैयाँ पायो।
अखिल नेपाल फुटबल संघ एन्फाका मानार्थ अध्यक्ष टासिक घलेले पदच्युत गर्ने कार्यसमितिको निर्णयले आफ्नो अपमान भएको बताएका छन्। आज पत्रकार सम्मेलन गर्दै घलेले अध्यक्ष कर्मा छिरिङ शेर्पा नेतृत्वको कार्यशैलीको आलोचना गरेका हुन्। एन्फाका पूर्व उपाध्यक्ष समेत रहेका घलेले मानार्थ पद खोज्ने एन्फाको निर्णय विधान सम्मत नभएको जिकिर गरे। घलेले एन्फा चुनावमा भ्रष्टाचार भएको भन्ने केही जिल्ला संघको मागका विषयमा छानबिन गर्न पनि माग गरेका छन्।
जुन एन्फाले पहिलोचोटि चाहिँ विधान बमोजिम मैले एउटा मानवता अध्यक्ष प्रदान गर्नुभएको सम्मान हिसाबमा, त्यो चिजलाई चाहिँ उनीहरूले चाहिँ मलाई जुन फिर्ता लियो भनेर जुन हटाउनु भयो, त्यसमा चाहिँ म पुरा असम्बन्धी र आह्वान गरेको महसुस भयो। र अर्को कुरो चाहिँ जुन कुराहरू जिल्ला साथीहरूले जुन कुरा उठाएर आएको कुराहरू चाहिँ मैले बुझ्दाखेरि चाहिँ सत्य हो जस्तो लाग्छ। त्यो त छानबिनले भन्छ भोलिको दिनमा, होइन?
परिवर्तनको नारासहित आएकोले समर्थन गरेको तर विधान विपरीत काम गरेकाले विरोध गर्नु परेको उनले बताए। एन्फा निर्वाचनमा वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पालाई जिताउन भूमिका खेलेका घले चुनाव सकिए लगत्तै वर्तमान नेतृत्वसँग टाढिएका थिए।
युनाइटेड सिक्किम फुटबल क्लबलाई हराउँदै थ्री स्टार क्लब आहारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज युनाइटेड सिक्किम फुटबल क्लबलाई 2 विरुद्ध 5 गोलले हराउँदै थ्री स्टारले सेमी फाइनल यात्रा पक्का गरेको हो। थ्री स्टारको जितमा अनिल गुरुङले ह्याट्रिक गरे। थ्री स्टारले दुई पटक पेनाल्टीको मौका पायो र त्यसलाई अनिलले सदुपयोग गरे। थ्री स्टारका लागि एक गोल विदेशी खेलाडी अजय मार्टिनले गरे भने एक गोल उसले आत्मघाती रूपमा उपहार पायो। Sadobato youth club RCT Tusal 3 Shri Bhagwati youth club Shahid Smarak B division league फुटबलको दोस्रो चरणमा प्रवेश गरेका छन्। समूहको पहिलो चरणमा सम्पन्न 5 खेलपछि सातोबाटो 11 अङ्कसहित समूह 1 को विजेता बन्दा 8 अङ्क जोडेको आरसिटी उपविजेताका रूपमा दोस्रो चरण प्रवेश गर्यो। त्यस्तै समूह बीबाट टुसाल युथ क्लब 11 अङ्कसहित विजेता र श्री भगवती 10 अङ्कसहित उपविजेता बनेर दोस्रो चरणमा प्रवेश गरे। एन्फा कम्प्लेक्स सातोबाटोमा आज समूह चरणको अन्तिम खेलमा सातोबाटोले नयाँ बस्ती युथ क्लबलाई 3-1 ले हरायो। त्यस्तै अर्को खेलमा खुमलटारले बाँसबारी क्लबलाई 2-1 ले हरायो। लिगको दोस्रो चरणमा दुवै समूहका शीर्ष दुई टोलीबीच 3-3 खेल हुनेछ र यसमा शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। दोस्रो चरणका खेलहरू शुक्रबारदेखि हुनेछन्। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। विघटित कार्यदलका बहुमत सदस्यको छुट्टै प्रतिवेदनले सत्तारूढ नेकपामा थप तरङ्ग, एकता प्रक्रिया पेचिलो बन्दै। मालपोत कार्यालयमा अनलाइन मार्फत सेवा सुरु भएपछि सेवाग्राहीलाई झन समस्या, सामान्य कामका लागि पनि दिनभरि कुर्नुपर्ने बाध्यता। पूर्वाधार निर्माणमा ढिला सुस्ती गर्नेमाथि निगरानी बढाउँदै अख्तियार, वर्षौंदेखि ठेक्का अलपत्र पारेर बसेका ठेकेदार सडक विभागको सम्पर्कमा आए। र 3 वर्षमा 7000 भन्दा बढी अपराधका घटनाको अनुसन्धान टुङ्गिएन, 96% सफलता मिलेको सरकारी दाबीमाथि प्रश्न।
अब विदेशका खबर। उत्तर कोरियाली नेता किम जोङ उनका लागि भियतनाममा सुरक्षा व्यवस्था कडा पारिएको छ। उत्तर कोरियाली नेता किम आइपुग्ने भएपछि सोमबार भियतनाममा चीनको सीमावर्ती सहर दोङदाङमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। उनी सोमबार भियतनामको सीमावर्ती सहर दोङदाङ पुग्दैछन्। किमको सुरक्षार्थ सर्वसाधारणका लागि यहाँका केही निश्चित क्षेत्रमा रेल सेवा बन्द गरिएको छ। किम आउने रेलमार्ग तथा रेल स्टेशनमा विशेष सुरक्षा व्यवस्था गरिएको छ भने त्यो क्षेत्रलाई सेनाले घेरा हालेको छ। नेता किम उत्तर कोरियादेखि नै रेलमार्गबाट भियतनाम पुग्दैछन्। दोङदाङबाट किमलाई मोटरमा राखेर करिब 170 किलोमिटर टाढा भियतनामको राजधानी हनोई पुर्याइनेछ। किमको हनोई यात्राको क्रममा उक्त सडकखण्ड पुरै बन्द गरिने भएको छ। किम शनिबार नै रेल चढेर भियतनामतर्फ हिँडेका हुन्। भियतनाममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम बीच दोस्रो शिखर वार्ता हुँदैछ। भियतनामको राजधानी हनोईमा बुधबार र बिहिबार ट्रम्प र किम बीच भेटवार्ता हुनेछ। अमेरिकी राष्ट्रपति ट्रम्प भोलि हनोई पुग्ने कार्यक्रम छ।
अब मौसम सम्बन्धी खबर।
आज राति देशको पश्चिमी भूभाग तथा अन्य पहाडी क्षेत्रमा सामान्यतया बादल लाग्नेछ। पश्चिमी पहाडी भूभागका केही स्थान तथा मध्य र पूर्वी पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको छ। भोलि दिउँसो पश्चिमी भूभागमा सामान्यदेखि पुरै बादल लाग्ने सम्भावना छ। पश्चिमी भूभागका अधिकांश ठाउँ तथा मध्य र पूर्वी भूभागका थोरै ठाउँमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति र भोलि उच्च पहाडी तथा हिमाली क्षेत्रका केही भूभागमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। आज राति काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 देखि 8 डिग्री सेल्सियस बीच र भोलि दिउँसोको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान 6:32 उदाउने सूर्य साँझ 6:02 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
Brought to you by
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। विघटित कार्यदलका बहुमत सदस्यको छुट्टै प्रतिवेदनले सत्तारूढ नेकपामा थप तरङ्ग, एकता प्रक्रिया पेचिलो बन्दै।
सभापतिले महाधिवेशन प्रतिनिधि र कार्यकर्ताको अपमान गरेको कंग्रेस नेता सिटौलाको आरोप। निर्णय उल्टिएपछि महाधिवेशन प्रतिनिधिको मिश्रित प्रतिक्रिया।
भ्रष्टाचार अन्त्य र सुशासनबारे प्रधानमन्त्री र राष्ट्रपतिको कुरा बाझियो। भ्रष्टाचार घटेको प्रधानमन्त्रीको दाबीमाथि अख्तियारको प्रश्न।
मालपोत कार्यालयमा अनलाइन मार्फत सेवा सुरु भएपछि सेवाग्राहीलाई झन समस्या। सामान्य कामका लागि पनि दिनभरि कुर्नुपर्ने बाध्यता।
र आइसिसी महिला विश्वकप क्रिकेटको एसिया छनौट प्रतियोगितामा नेपालले चीनलाई 5 रनले हरायो। छनौटको सम्भावना कायमै। हवस् त, खास खबर आजलाई यति नै। अब हामी 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर आउँछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन, एन्ड्रोइड र आइओएसबाट प्रत्यक्ष विश्वभर हेर्न सकिन्छ।
नमस्ते।
नमस्ते।
Brought to you by.
मेरो देश मेरो जगदम्बा। जगदम्बा स्टिल, देशको मेरुदण्ड। Rhino 500D, guaranteed ductility. Priti white noodle, white छ त राइट।